Hello, hi everyone guys, back to my YouTube channel. फेरि पनि एमडिए भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर आएको छु। मेरो गाउँमा चाहिँ आज चाहिँ दाइ बिरामी हुनुभएको छ अनि हस्पिटल लानु परेको छ। त्यसैले गर्दा हामी चाहिँ हस्पिटल चाहिँ खालि पनि स्ट्रेचरबाट लान्छौँ क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ आजको भिडियो, हेर्दै जानुहोस्। ल, बिरामी चाहिँ उहाँ दाइ हो। यहाँ चाहिँ खुट्टा सुन्निएको छ अनि हात पनि। आज चाहिँ हामी हस्पिटल लाँदैछौँ। हस्पिटल चाहिँ हाम्रो चाहिँ फेरि रोड छैन, त्यही समस्या छ। अनि त्यहाँदेखि चाहिँ एकदमसँगले स्ट्रेचरबाट लानुपर्छ। अनि यसरी हामी चाहिँ टक्कसँगले बिरामीलाई रेडी गर्दैछौँ। अनि यो तरिकाले लाने हो। हिँड्नै नमिल्ने भएर हस्पिटल लानु परेको हुनाले यो तरिकाले चाहिँ हामी रेडी गर्दैछौँ। हात पनि सुन्निएको छ अनि खुट्टा पनि। अनि गाउँघरमा यस्तै हो, अलिक दुःख हुन्छ। त्यही पनि अब बिरामी अब लानुपर्छ हस्पिटल। अनि तल अलिक 4-5 घन्टा पुगिसकेपछि चाहिँ त्यहाँ चाहिँ गाडी आउँछ लिन। यहाँदेखि चाहिँ मान्छेले पुऱ्याउनुपर्छ। हेर्दै जानु होला, धन्यवाद।
Kuno kuno kasih gue suwe.
त्यो अक्पेको 1 2 3 ल्याउनु। ए।
घोडा त चाहिँदैन होला नि, ज्वरो त आउँदैन नि।
ल, दरो हर्के सर। ल।
अब यता यतादेखि लानु।
होइन, होइन। ए, यसरी चाहिँ लाने क्या, यसरी चाहिँ। सजिलो बाटो लैजाउँ न। ल, बिरामी चाहिँ हामीले अब लाने रेडी भइसकेको छ।
ओह्रालोमा अग्लो परिहाल्छ क्या। तिनीहरू पछाडि हुन्छ नि त।
ल, रेडी भइसक्यो। ल, यसरी चाहिँ हामी चाहिँ लान्छौँ बिरामीलाई चट्टसँग। ल, ल गाइजहरू, बिरामी यो तरिकाले बोक्ने गर्दछौँ। जेन्जीहरू। हाम्रो चाहिँ फेरि गाउँघर एकदमै बिकाट छ, त्यसैले गर्दाखेरि टक्कसँगले रोड छैन। अनि यसरी चाहिँ हामीले बिरामी चाहिँ हस्पिटल लानुपर्छ जहिले पनि। तर अनि तल समथिङ 4-5 घन्टापछि चाहिँ हामी रोडमा पुग्छौँ। त्यहाँदेखि चाहिँ गाडी आउँछ, त्यहाँदेखि चाहिँ हामी रोड, त्यहाँबाट चाहिँ हामी चाहिँ हस्पिटल लान्छौँ। जहिले पनि प्रायः जसो चाहिँ हामीले चाहिँ कि डोकोबाट कि त स्ट्रेचरबाट यसरी हामी बिरामी लान्छौँ। अझ चाहिँ यो दाइको चाहिँ फेरि हात खुट्टा सुन्निएर एकदमै हिँड्न नमिल्ने भएर यो स्ट्रेचर, यो तरिकाले लाँदैछौँ। अनि हामी चाहिँ फेरि यसरी मिल्दै अनि अर्को आलो पालो गर्दै अनि लाँदैछौँ। हाम्रो चाहिँ गाइस यस्तै छ जिन्दगी।
एकदमै सिकिस्टिएपछि कुदाउनु पर्ने हुन्छ, डेलिभरी जस्तो भन्छ।
भेनाको हो त उनीहरू त।
मेरो हो त भयो।
भातिसे जानु, भातिसे।
ल, चेन्ज गर्नु पुरा।
भेनारोमा भने ठिक छ हुन्छ। अग्लो अग्लो ठिक छ लेभल।
लेभल मिल्दैन कि?
लेभल मिल्दैन।
लेभल मिल्दैन।
भेनाको बस्ती।
अहिले चाहिँ लेभल मिलेछ नि पछाडिको।
अप्ठ्यारो बाटोमा रोड पनि ठिकै गइहाल्छ।
एकदमै फेरि बाटो नि अप्ठ्यारो, साँघुरो। अनि यो तरिकाले चाहिँ अब हाम्रो गाउँदेखि चाहिँ बिरामीहरू लान्छौँ जहिले पनि। यही हो तरिका। अनि अलिक बिकाट भएपछि यस्तै दुःख पाइन्छ।
एकछिन एकछिन गलिहाल्दो रहेछ।
तल
लोड्ला जत्तिकै पो गऱ्यो त। होइन, अम्बक कहाँदेखि?
मेरो
खोइ। ए भएन।
है, ज्ञानबहादुर सर चाहिँ हाम्रो गाउँमा बिमार भएर अहिले हामी चाहिँ ओह्रालो हस्पिटलको लागि बोकेर लाँदैछौँ। म चाहिँ यहाँ ठ्याक्कै अम्बक झोलामा साथीहरूले बोक्नु भएको छ। अहिले अम्बक खाँदैछु। कस्तो मिठो फल खानु पाइयो। ज्ञानबहादुर सरलाई पनि बोक्नु पाइयो। भुइँमा राखेर अलि मिलाएर।
मिलाउन मिल्ने
झारी गयो खोइ।
ग्रुप झार्यो।
त्यो टिपेर ल्याउन होइन, मिलेर बनाउनु।
ग्रुप झारेको।
मैदानमा बनाउँ।
कत्रो रुख हो यो फेरि।
हेलो, यतिखेर त अनि त मान्छे बोकेको छ हौ। बिरामी हौ।
ल मित्रहरू, अब चाहिँ फेरि सुरु भइसकेको छ फेरि जानलाई। हाम्रो चाहिँ बाटो फेरि लामो पनि छ एकदमसँगले, अलि अप्ठ्यारो पनि छ बाटो, यसो घुम्ती पनि छ। जाँदैछौँ। ल, म यहाँ छु, म यहाँ छु। हिँड्न हिँड्न। ल हामी बोक्ने साथी चाहिँ धेरैजना छौँ मित्रहरू। गाउँघर यस्तै हो, गाह्रो छ। पुल छ, पुल तारेर जानुपर्ने छ। अनि टक्कसँगले बिरामी चाहिँ अगाडि बोक्दै हुन्छ। अनि पुल चाहिँ यस्तो छ।
खोलादेखि अब फ्याँक्ने बेला हुनु आँट्यो।
साथीहरूले चाहिँ खोलादेखि फ्याँकिदिउँ पनि भन्दैछ, घाडो भयो अरे धेरै। टक्कसँगले यही हो पुल हाम्रो। पुलमा आइपुग्यो हामी। एकदमै राम्रो छ पुल पनि। गाउँघरमा यस्तै हो खोला, अरुण नदी यो चाहिँ सलल बगिरहेको छ, यस्तो हेर्न सक्नुहुन्छ। पर्दैन।
अगाडि गएर चाहिँ अगाडि ठ्याक्क मान्छे आउँदै गरेको होला।
मिल्दैन अब के?
मिल्छ नि, अगाडि जानु।
हुन्छ, यो अगाडि।
अघि चाहिँ ठ्याक्कै जानु।
ल सम्पूर्ण मित्रहरू, हेर्न सक्नुहुनेछ, 13 हेर्न सक्नुहुनेछ। अरुण नदी पुग्यो भर्खर। अनि भाइसँग गफ गर्दै अगाडि चाहिँ बिरामी लाँदै हामी चाहिँ पुल क्रस गर्दैछौँ। हेर्दै जानु होला भिडियो अन्तिमसम्म।
यो त अब एडिट गर्दा बनाएर मात्रै नि।
ल्याङ ल्याङ हुन्छ नि सर। साह्रो ल्याङ हुन्छ है।
म त सरङ या नि। म त मेरो सरङ या।
अब होइन, सन्जिम्बालाई बोलाउने नि।
हामी चाहिँ रोड नजिक आइपुगिसकेको छौँ अनि बिरामी पनि ल्याइसकेको छौँ। त्यहाँदेखि चाहिँ अब यहाँबाट चाहिँ गाडी चढ्न मिल्ने अनि रोड पनि धेरै टाढा थियो, हामी ठ्याक्कै आइपुगेको छौँ। बिरामी चाहिँ अहिले लागिसकेको छ गाइजहरू, हेर्दै जानुहोस्। यहाँ चाहिँ हामीले बिरामी ल्याइसकेको छौँ। पर यो चाहिँ रोड हो, यहाँदेखि चाहिँ अब गाडी आउँछ, गाडीमा लान्छ। सम्पूर्ण मित्रहरू, आजको हाम्रो बिरामी चाहिँ यहाँ ल्याइसकेको छौँ। कस्तो हुन्छ हेर्दै जानु होला, कस्तो लाग्यो भिडियो कमेन्टमा कमेन्ट गरिदिनु होला सम्पूर्ण मित्रहरू। यो भिडियो नेक्स्ट भिडियो लिएर आउनेछु। यति नै आजको भिडियो यति नै। Bye bye.